आमाले एक्कासी आत्तिएर बोलाउनु भयो, दिदीलाई के भयो हेर आइज नानी भन्नुभयो।
हजुर।
अब जाँदाखेरि लगभग अन्तिमै अवस्था रहेछ, लगभग अन्तिम सास भेटियो भनौँ न।
ओहो,
अब
उहाँको त्यो सास जाने बेलामा चाहिँ वरिपरि को कोहरू हुनुहुन्थ्यो?
आमा मात्रै हुनुहुन्थ्यो। अब
Thamending manu manglego yambe ola filinggo yanglego ain ham ingwang wai membi wai.
हजुरको नाम चाहिँ के होला नि?
यो मेरो नाम चाहिँ अब गाउँघरमा चाहिँ अम्बर लिम्बू भन्छ।
लिङदम होइन त? हजुर। उहाँ चाहिँ हजुर।
तर मेरो नागरिकतामा चाहिँ जहानसिंह लिङ्गम भन्छ।
ए, यहाँ चाहिँ मृतक चाहिँ हजुरको के पर्नुहुन्छ?
मेरो भतिजी छोरी
ए, उहाँको नाम चाहिँ विष्णु लिङदम पर्यो।
विष्णु लिङ्गम,
उहाँ चाहिँ कस्तो रोगी हुनुहुन्थ्यो कि क्या पहिलेदेखि?
उहाँ मुटु रोगी थियो।
ए, धेरै पहिलादेखि हो?
अहिले 8-10 वर्ष नै भयो।
यो 8-10 वर्ष नै भयो है। बोल्दा बोल्दै उहाँ जानुभएको रहेछ नि त।
बोल्दा त्यो चाहिँ हामीले प्राण चाहिँ देखाउनु होइन, अब बेलुका फोन आएको थियो।
हजुर। ए हजुर, यहाँ चाहिँ साङ्ग्रोबा 4 नम्बर पर्छ नि?
हजुर, भनेको साबिक, साबिक अहिले 12।
साबिकको अहिले चाहिँ इलाम नगरपालिका 12 पर्यो। ए हजुर, ल।
Parvati lingdam hangma sangga nawading ke cha isa le ga sinding ke sarna sangga tinggun nara miki bunga ke bunga sangga Parvati hangma dene dugunding arak sabe le miki ding bunga le thaksum ding thakki kisum ding dhibe nube le ga yuguding jang se le ge la yang.
नमस्कार, मेरो नाम महेश्वर लिङ्गम लिम्बू, इलाम नगरपालिका 12 साङ्गुम्बा,
हजुर, यो चाहिँ ठ्याक्कै साबिकको साङ्ग्रोबा 4 नम्बर पर्यो होइन?
साबिकको साङ्गुम्बा 4 नम्बर।
4 नम्बर पर्छ।
हजुर।
यो घटनाक्रम चाहिँ कति बेला भएको र उहाँको बारेमा थोरै भनिदिनुहोस् न।
घटनाक्रम चाहिँ हिजो साँझ 5 बजे चाहिँ घटना भयो। अब उहाँ चाहिँ विगत 10-12 वर्ष अगाडिदेखि नै मुटुको चाहिँ समस्या थोरै थियो।
10-12 वर्ष अगाडिदेखि नै।
हजुर हजुर।
हजुर,
अनि अब उपचारको क्रममा धेरै ठाउँ पनि लग्यो।
भनेपछि मुटु रोगी हुनुभएको चाहिँ 12 वर्ष जति भएछ होइन?
हजुर हजुर हजुर।
हजुर।
अनि त्यस पछाडि अब त्यही हो, बिराम पनि एउटै मात्रै नभएर अब बिचमा फेरि डिप्रेसनहरू,
डिप्रेसन भएको चाहिँ कति वर्ष भयो उहाँ?
डिप्रेसन भएको त लगभग 2 वर्ष भएको थियो।
ए, भर्खर मात्रै। हजुर।
हजुर हजुर।
उहाँको लक्षणहरू कस्तो कस्तो थियो, कसरी?
लक्षण त त्यही हो, अब चिच्याउने, कराउने, अब नौलो मान्छेहरू देख्दाखेरि अलिकति आत्तिने, डराउने हो त्यस्तो।
आत्तिने, डराउने, त्यस्तो झर्को मान्ने त्यस्तो।
हजुर हजुर हजुर।
अनि भनेपछि उहाँलाई चाहिँ गाह्रो भएको अवस्था चाहिँ कहिले देखियो?
गाह्रो त खासै त्यस्तो चाहिँ त्यस्तो नर्मल नै टाइप नै हो।
किन नर्मली टाइपले जस्तो थियो त्यस्तो चाहिँ आइरहेको थियो,
अब हिजोसम्म बोलि नै राख्नु भएको होइन, गफसफ त्यस्तो त्यस्तो होइन, बोलिराख्नु भयो, हिजोसम्म बोलिराख्नु भएको थियो।
मतलब वाक्य बसेर 3-4 दिन थलिएर त्यस्तो पनि होइन। हिजो बिहानदेखि अन्तिमसम्मको उहाँको स्थितिहरू कस्तो थियो, के के बोल्नुभयो उहाँसँग?
बिहान चाहिँ अलि अब कस्तो अब बोल्नु भएको थियो। अब त्यो हामी फेरि डिप्रेसन भएको, मैले त्यस्तो सिरियसली लिइनँ। अब उसले त्यस्तै भन्ने जस्तो लाग्थ्यो।
सधैँ पनि त्यस्तै भन्ने लाग्यो।
अब त्यतिखेर चाहिँ लगभग दिदीले अन्तिमै शब्दहरू बोल्नुभएको रहेछ होइन। अब बाउ आमा मात्रै खोज्ने, अनि दिदी ए बहिनी, एकजना बहिनी हुनुहुन्छ, अनि बहिनी दाजुहरू आमा बाउ खोज्ने त्यस्तो गरिराख्नु भएको थियो।
उहाँले अन्तिम शब्द बोल्नुभएको के बोल्नुभएको? हजुर, अरू बेला नखोज्ने, हिजो चाहिँ गरिराख्नुभयो।
हिजो चाहिँ त्यसरी खोज्नु भएको थियो।
उहाँ चाहिँ कुन बहिनी, कति भाइ कति बहिनी तपाईँहरू?
हामी जम्मा दुई भाइ दुई बहिनी, म कान्छा, मेरो ठुल्दै हुनुहुन्छ, अनि कान्छी दिदी हुनुहुन्छ।
त्यसमा तपाईँ कान्छो कि जेठो? कान्छो, हजुर हजुर हजुर,
उहाँ मृतक, उहाँ चाहिँ मेरो जेठी दिदी, बिहा अहिलेसम्म बिहा पनि गर्नुभएको छैन, कन्या।
चाहिँ जेठी जेठी ए कन्या हुनुहुन्थ्यो उहाँ। कति वर्षको उमेरमा उहाँको देह बाहिर निकालेको छ? उहाँ चाहिँ महेश्वर लिङ्गदम 33 सालको उमेर उहाँको चाहिँ जेठी दिदी
उहाँ अब 33 सालको भनेपछि लगभग 50को हाराहारी।
हाराहारीमा लगभग। र हिजो साँझ 5 बजे चाहिँ उहाँको,
हजुर, साँझ 5 बजे। अब हामी पनि त्यहीँ नजिकै अब फर्निचर छ, फर्निचरमा काम गर्दै गर्दा आमाले एक्कासी आत्तिएर बोलाउनु भयो, दिदीलाई के भयो हेर आइज नानी भन्नुभयो।
हजुर हजुर,
अब जाँदाखेरि लगभग अन्तिमै अवस्था रहेछ, लगभग अन्तिम सास भेटियो भनौँ न।
ओहो,
अब
उहाँको त्यो सास जाने बेलामा चाहिँ वरिपरि को कोहरू हुनुहुन्थ्यो?
आमा मात्रै हुनुहुन्थ्यो, अब बुवा खोज्नु आमा मात्रै हुनुहुन्थ्यो, हामी ती एउटै
आमा मात्रै हुनुहुन्थ्यो। अनि आमा त्यसले कराउनु भयो, त्यस पछाडि दोस्रो व्यक्ति देख्ने व्यक्ति तपाईँ नै पर्नुभयो।
हामी थियौँ। अनि त्यहाँदेखि अब त्यही हो, अब लगभग अन्तिम त्यसो उहाँले नचिन्ने अवस्थामा चाहिँ हामी पुगेका थियौँ। लगभग अन्तिम स्थिति, अन्तिम सासै भनौँ न, त्यतिखेर चाहिँ भेटियो।
सोमबार साँझ 5 बजे चाहिँ हाम्रो विष्णु लिङ्गदमको चाहिँ जुन महेश्वर लिङ्गदमको चाहिँ जेठी दिदी हुनुहुँदो रहेछ, उहाँ चाहिँ गत 10-12 वर्षदेखि चाहिँ उहाँको मृग मुटु रोगी हुनुहुन्थेछ र हिजो चाहिँ अचानक 12 गते साँझ 5 बजे चाहिँ उहाँको देहावसान भइसकेपछि चाहिँ अहिले चाहिँ उहाँको कपुरखान बनाउने योजनामा चाहिँ हामी मलामीहरू विशेष गरी साङ्गरुम्बे, विशेष गरेर लिङ्गदम परिवार र सबै साङ्गरुम्बे परिवारहरू चाहिँ यहाँ भेला भएको छ उहाँको सद्गतको लागि। र यहाँ चाहिँ अहिले कपुरखान बनाउने अहिले बाँच्दाको जन्ती मर्दाको मलामी भन्ने उखान चाहिँ ठ्याक्कै आज फेरि लागु भएको छ र हाम्रो लिङ्गदम परिवारमा एकजना चेली फेरि घट्नु भएको छ आज चाहिँ। अहिले चाहिँ बिहानको 1 बजेर 37 मिनट गएको छ, लगभग 1:30 भन्दा बेसी। र अहिले चाहिँ लास बाहिर निकालेको छ। उहाँ चाहिँ महेश्वर लिङ्गदम को चाहिँ जेठी दिदी हुनुहुन्छ, विष्णु लिङ्गदम। जो हिजो बेलुका 5 बजेको घटना पश्चात चाहिँ अहिले हामी लगभग 12 बजेको आसपासमा हामी भेला भइरहेछौँ होइन। बिहान लगभग 10 बजीदेखि नै मलामीहरू। अहिले उहाँको चाहिँ कपुर खान चाहिँ कहाँ बनाउने तपाईँहरूको कुरा छ?
हामीले घरदेखि अलिक पूर्व नजिकै हो।
अलिक परतिर। कतिको टाढो छ घर? कतिको टाढो?
उहाँको अब अंश बन्डामा उहाँ दिदीलाई पनि भइसकेको थियो, उहाँकै अंशमा पर्ने जग्गामा चाहिँ
दिदीलाई अंश त्यो जग्गा चाहिँ परेको थियो र त्यही अंशमै राख्दै हुनुहुन्छ।
जग्गा राख्ने भन्ने कुरा अब बुवाले पनि कुरा गर्नुभयो। त्यही अनुसार अब हामीले त्यतै उहाँकै अंशमा राख्ने विचार गरेका छौँ।
ए हजुर, अहिले चाहिँ ठ्याक्कै 1 बजेर 52 मिनट गएको छ र उहाँको लास चाहिँ बाहिर निकालेर अब चाहिँ लाने एउटा विधिमा पुगेका छौँ।
बिस्तारो आस्ते आस्ते है। अलि अग्लो भयो क्या हो?
अहिले चाहिँ 1 बजेर 52देखि 53 मिनट गइराखेको छ र अहिले चाहिँ महेश्वर लिङ्गदमको घरमा उहाँको चाहिँ महेश्वर लिङ्गदमको चाहिँ जेठी दिदी विष्णु लिङ्गदमको चाहिँ हिजो 5 बजे निधन भएपछि चाहिँ सबै साङ्ग्रुम्बे मलामीहरू चाहिँ हामी यहाँ भेला भएको छौँ र उहाँको लास अहिले भर्खर निकाल्ने क्रम भएको छ र अहिले पछि पछि चाहिँ मलामीहरू जाने क्रममा छौँ। अहिले चाहिँ मङ्गलबार 13 गतेको दिन र अहिले दिउँसोको 2 बज्न आँटेको छ र 2 बजेभन्दा अगाडि चाहिँ लास लिएर आइपुगेको छ र यो चाहिँ विधिअनुसार चाहिँ 3 फन्को घुमाइसकेको छ जुन कपुर खान र कपुर खान बनिसक्ने स्थितिमा छ र लास पनि आइसकेको अवस्था रहेको छ। यो चाहिँ छोरी मान्छेलाई 3 चोटि उचालिन्छ, राखिन्छ र छोरा मान्छेलाई चाहिँ 4 चोटि उचाल्दै राखिन्छ। लास ल्याइसकेपछि चाहिँ त्यो प्रक्रिया चाहिँ अहिले गरिराख्नु भएको छ। यस्तै हो आदाङबाहरू, बाँच्दाको जन्ती मर्दाको मलामी र एउटा साङ्ग्रुम्बा 4 नम्बरको एउटा लिङ्गदम परिवारको एउटा लिङ्गदम चेली चाहिँ हाम्रो समाजबाट घट्नुभएको एउटा दुःखद घडीमा हामी चाहिँ भेला भइरहेको छौँ र यो जम्मै देखिएको चाहिँ साङ्ग्रुम्बाको सबै मलामी परिवारजनहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ लिङ्गदम फ्यामिलीहरू र अरू सपोर्टर साङ्ग्रुबेली सबै मलामी दाजुभाइहरू दिदीबहिनीहरू आउनुभएको छ यहाँ। र अहिले चाहिँ जुन उहाँको जुन समाधिस्थल चाहिँ आधीभन्दा बेसी गारा लाएर उठाइसकेको अवस्था छ र यो चाहिँ ढुङ्गाको लागि चाहिँ ट्र्याक्टर रमेश राई, गैरीगाउँको रमेश राई भाइको ट्र्याक्टर रहेको छ। त्यो ट्र्याक्टरबाट चाहिँ ढुङ्गा लिएको अवस्था छ र यहाँ उहाँको समाधिस्थल आधीभन्दा बेसी सकिएको अवस्था रहेको छ।
Kingba ina ba bara ke kingba kana ke put Bishnumaya.
Parvati.
Parvati Lingdam hangmaraka nawading alla ke cha isa sending ke besap masal ko. Tungun arak miki bhunga ke bhunga sal kon lago kon inne tungun arak alla chabe lega mikiti bhunga alla luge lega thaksumdi thakpe nube kisumdi khebe nube ang yoguding kujang sel belaga kon yangsang khemang sam alla ainang dhopu khebo khmembi ho. Khele bela kon sadi khambe alla mang thamending manu mang lego yambe o alla filinggo yang lego ain ham ingwang wai membi wai wai thoyo mema meng khosum membi koyo inuge tukhe alla men jatu lar alla hukso tangi alla men kunu tagera niwa phungma alla takpe taktoraro alla sewa gorung ल एकपटक। ल, अब हल्ला भयो।
ल, अब त
के के छ कर्म?
कर्म।
यो लास।
बुवा, अब चाहिँ अरू के के छ बाँकी?
अब लास लगाउने, अब अन्तिम।
लास लगेपछि त्यो के सातो निकाल्नु पर्छ, होइन?
अब सातो निकाल्नु पर्यो, साम लमा पर्यो।
सातो निकाले भयो।
त्यो एकजना बुढी मान्छे चाहिँ चाहिन्छ है। बुढी मान्छे चाहिन्छ। अनि घरमा लाने हो। अनि त्यहाँदेखि अब सातो बोलाएर अब त्यो खानेकुराहरू चढाउनुपर्छ, पिण्ड दिनुपर्छ 3 दिनसम्म। अनि त्यहाँदेखि 10 दिनको दिन बेलुका अब फेरि बोलाएर पिण्ड चढाउने बेलुका। अनि 11 दिनको दिन चाहिँ शुद्ध सङ्ख्य दाजुभाइ पश्चिम पतङ्ला सबैलाई, इष्टमित्र सबैलाई फुर्सद दिने।
अनि यो चाहिँ छोरी मान्छेको 11 दिन
हुन्छ, त्यो त्यति हो।
छोरा मान्छेको चाहिँ कति दिन?
छोरा उही एउटै हो, एउटै विधि।
एउटै हो,
र अब त्यो लुङदेलसँग चाहिँ 3 दिनमा हो।
बिजोडी दिन चाहिँ पार्नु पर्यो। ल ल।
ओके, त्यस्तो हाम्रो मुन्धुममा भएको चाहिँ त्यति।
ए हाम्रो 13 दिन चाहिँ होइन रहेछ, यसमा
होइन, 11 दिनको ठिकठिकाङ येन येन भनेपछि
बिजोडी दिन हुनु पर्यो होइन?
10 दिनको बेलुका अब भेला भयो, कुलकुटुम्ब भेला भयो, बोलायो, अनि त्यहाँदेखि पिण्ड चढायो। अनि 11 दिनको दिन अनि बिदा अन्तिम। अनि त्यही 3 दिनमा छोरी मान्छेको 3 दिनमा, छोरा मान्छेको 4 दिनमा गर्ने त्यस्तो।
यो युमलिङ्गे चाहिँ कति दिनपछि हाम्रो? 3 दिनमै हुन्छ। ए यो धार्मिक विधि पनि त्यही छ। ए ल ल ल। आज चाहिँ हामी साबिकको साङ्गरुम्बा 4 नम्बर र अहिलेको चाहिँ इनोपा 12 नम्बरमा हामी उपस्थित भएको छौँ एउटा मलामीको रूपमा। र महेश्वर लिङदमको आफ्नै दिदी जेठी विष्णु लिङदमको चाहिँ देहावसान हिजो 5 बजी बेलुका उहाँको निधन भएको छ। र उहाँको निधन भए पश्चात हामी साङ्गरुम्बे मलामीहरू, विशेष गरी चाहिँ साङ्गरुम्बाको लिङदम परिवारहरू र अरू दाजुभाइ दिदीबहिनीहरू भेला भएर चाहिँ यहाँ उहाँको दाह संस्कार गर्नको लागि हामी उपस्थित भएको र यही मलामीजनहरूको भिड यहाँहरूले देखिराख्नु भएको अवस्था छ। र अहिले चाहिँ लास बाहिर राखेको छ र विधि विधान अनुसार यहाँ तल उहाँको मृतकको कपडाहरू मुनि लगाइएको छ, लाइँदैछ। र अहिले चाहिँ अब केही समयपछि उहाँको अब त्यहाँ मुनि दाह संस्कार गरिन्छ, उहाँलाई त्यहाँ मुनि उहाँको कपुरखानमा चाहिँ उहाँलाई दफन गरिन्छ, त्यो कार्य रहेको छ। यस्तै हो बाँच्दाको जन्ती मर्दाको मलामी, के गर्नु आदाङबाहरू, यो भनेको सबैले भोग्नै पर्ने कुराहरू छ। र खासमा चाहिँ हिजो 12 गते बेलुका 5 बजीको समयमा उहाँको देहावसान भयो भने आज 13 गते मङ्गलबारको दिन चाहिँ उहाँलाई यसरी दफन गरिएको छ। अहिले चाहिँ ठ्याक्कै उहाँको मुनि लगाइँदै गर्दाखेरि चाहिँ 2 बजेर 8 मिनट जाँदैछ र दिउँसो 2 बजे 8 मिनटको समयमा उहाँलाई उहाँको यो समाधि स्थलमा उहाँलाई जमिन मुनि ठ्याक्कै राखिसकेको अवस्था रहेको छ अहिले। त्यतिखेर चाहिँ मृतक शरीरबाट चाहिँ सातो निकाल्ने एउटा विधि विधान हुँदैछ यहाँ चाहिँ।
ए एकाछिन रे ठुलो ढुङ्गा ल्याएको छ। आन्टीलाई उठाऊ मरे फेरि।
यो चेली, अविवाहित चेली आज हामी माझबाट सधैँको लागि बिदा लिइसक्नु भएको छ। आज मिति 2081 फागुन 13 गते, हिजो 12 गते अपराह्न 5 बजे उहाँको देहत्याग भएको छ। उहाँले यो लोकबाट परलोक गमन गर्नुभएको छ। त्यसैले आज हामी यो समाधि स्थल वरिपरि चाहिँ अत्यन्त शोक मग्न छौँ, शोकमा डुबेका छौँ। हामी यतिखेर जो चाहिँ म यहाँसँग यो मृतकको विवरण बताउन चाहन्छु। यसै इनपा 12 को बुवा अम्बिर बहादुर लिङदम र आमा सुकमाया लिङदम कोखबाट जेठी छोरीको रूपमा जन्मिनु भएको पार्वती लिङ्गदम, उहाँको जन्म 2033 मङ्सिर 13 गते भएको थियो र हिजो उहाँको देहावसान भएको छ र उहाँको 48 वर्ष 2 महिना 19 दिन पुगेको रहेछ भन्ने हाम्रो यहाँ तथ्याङ्क छ। र उहाँ अविवाहित पार्वती लिङ्गदम, उहाँको आफ्ना आफन्तहरू, उहाँ चाहिँ यस वडाको महिला स्वयंसेविकामा पनि कार्यरत हुनुहुन्थ्यो र उहाँको दाजु जेठा दाजु बिराङ लिङ्गदम, एक भाइ र भाइ महेश्वर लिङ्गदम र बहिनी कृष्ण कुमारी सोङमी, भाउजू शान्ता लिङ्गदम, बुहारी अस्मिता र ज्वाइँ पदम सोङमी र भदै दुई भदैनी, एक भदाई दुई भदैनी, बहिनीको छोरी दुई र छोरा एक र बहिनीको छोरीको छोरा एक गरेर उहाँ हामी सबै सम्पूर्ण परिवारजन र हामी सबै आफ्नो आफन्त र सम्पूर्ण छरछिमेकीसँग बिदा लिएर हिजो उहाँ गइसक्नु भएको छ र उहाँको यो पार्थिव शरीरमा हामी मात्रै आज अन्तिम श्रद्धाञ्जली दिन्छौँ। यतिखेर उहाँको जति पनि काम गर्नुभएको असल कार्यहरूको सम्झना गर्छौँ। उहाँले हिजो जति पनि कुराहरू बोल्नुभएको कुराहरू अत्यन्त उहाँको शब्दहरू हामी स्मरण मात्रै गर्छौँ र उहाँको यो पार्थिव शरीरमा हामी सबै उपस्थित मलामी जनले आज उहाँको यो दिवंगत आत्माको चिर शान्तिको लागि उहाँको स्वर्गमा बास होस्, हामीले चाहिँ यो उपस्थितिले चाहिँ उहाँको बासको लागि प्रार्थना गर्छौँ। यतिखेर सबैले एक मिनट उहाँको सम्झनामा उहाँलाई कुनै बाधा व्यवधान नहोस्, उहाँको स्वर्गमा बास रहोस् भन्ने अत्यन्तै हामीले पवित्र सोच विचार गरेर हामी एक मिनट सबैजनाले उठेर सहभागिता जनाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। समय सुरु र सबैजनालाई धन्यवाद।
यसो कि त्यो पानी पऱ्यो।
अहिले चाहिँ 2:25 गएको छ र उहाँको नाममा चाहिँ हार्दिक समवेदना प्रकट पनि गरिसकेको छ। उहाँको नाम चाहिँ विष्णुमाया लिङ्गदम भनेर सुनिएको थियो। उहाँको नाम चाहिँ पार्वती लिङ्गदम पनि रहेको रहेछ। र अहिले चाहिँ 2:25 उहाँको भनौँ न समाधि स्थलमा उहाँको लास लैसकेर चाहिँ उहाँ अहिले चाहिँ माथि ढुङ्गाहरू लाउने क्रमहरू सुरु गरिसकेको छ। र यो अवस्थाहरू चाहिँ यस्तो छ। यो चाहिँ अब लिम्बूको संस्कार अनुसार विशेष गरेर चाहिँ किराँत धर्मावलम्बीहरूले गरिने संस्कार अनुसार चाहिँ यहाँ त्यो विधि विधान अनुसार चाहिँ आजको काम अगाडि बढिराखेको अवस्था छ। अहिले चाहिँ दिउँसोको 2:30 मतलब 2:35 भइसकेको छ र उहाँको यो मृतक शरीरलाई चाहिँ दफन गर्ने क्रममा अब चाहिँ मट्टी दिन थालेको अवस्था रहेको छ र जति पनि ढुङ्गाहरू लाउने क्रम सिद्धिसकेको अवस्था छ। र जति पनि यो देखेको भिडहरू भनेको चाहिँ महेश्वर लिङ्गदम को चाहिँ जेठी दिदी, उहाँहरू चाहिँ दुई भाइ दुई बहिनी हुनुहुँदो रहेछ र महेश्वर लिङ्गदम चाहिँ कान्छो भाइ, उहाँको जेठी दिदी पार्वती लिङ्गदम र विष्णु लिङ्गदम पनि भनेर चिनिँदो रहेछ। उहाँको दुईवटा नाम रहेछ। उहाँको चाहिँ मृतक शरीरलाई अहिले उहाँको समाधि स्थलमा अहिले हामी समाधि स्थलको काममा हामी जुटिराखेका छौँ। र यो जम्मै भिडहरू भनेको चाहिँ अहिले भनेको साङ्गरुम्बे मलामी दाजुभाइहरूको यो भिडहरू रहेको छ। अहिले चाहिँ 2 बजेर 55 मिनट गएको छ र लगभग लगभग उहाँको जुन यो समाधि स्थल कम्प्लिट भइसकेको अवस्था र यहाँ धार्मिक ध्वजा पनि गाडिसकेको छ। र अहिले चाहिँ उहाँको समाधिलाई चाहिँ चुल्याउने र अन्तिम रूप दिने यहाँ कोसिसमा हुनुहुन्छ मलामी दाजुभाइहरू।
त्यो धुपहरू बालेर झ्याप्पै गाडी।
अहिले चाहिँ पार्वती लिङ्गदमको यो समाधिलाई अन्तिम रूप दिँदै र अहिले चाहिँ उहाँको नाममा धुप जलाइँदैछ। र यो चाहिँ अब भोलि पर्सि यो कपुरखान बनाइने हो के हो त्यो चाहिँ अब अहिले थाहा भएन। तर आजको यो जुन समाधि, जुन मृतकको समाधि स्थललाई चाहिँ अन्तिम विदाई दिने क्रममा हामी आएको छौँ। र अहिले चाहिँ दिउँसोको ठ्याक्कै 3 बजेको छ। 3 बजेको समयमा र सबै मलामी भक्त मलामीहरूले चाहिँ यो काम सिद्ध्याएर कोही फर्किँदै हुनुहुन्छ, कोही चाहिँ हामी बाँकी यहाँ छौँ। र अहिले ठ्याक्कै 3 बजे यहाँको यो जुन समाधि स्थल चाहिँ कम्प्लिट भएको जानकारी यहाँहरूले पाउँदै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो कुलमान।
कुलमान के थरी?
नेम्बाङ।
नेम्बाङ। यहाँ चाहिँ छोरी भतिज नै होला सायद। घर कतिको टाढो यहाँबाट?
तलतिर हो।
ए, उहाँ चाहिँ कहिलेदेखिको रोगी, कति वर्ष अगाडि?
है, मलाई त्यति थाहा भएन हौ।
त्यही थाहा भएन है। यहाँ मृतकको चाहिँ के पर्नुहुन्छ तपाईँ?
म मेरो नातिनी बाजे।
नाति। हजुरको शुभ नाम?
हजुर, मेरो नाम ए सोमबहादुर नेम्बाङ।
हजुर। नेम्बाङ। घर चाहिँ कतिको टाढो यहाँदेखि?
यहाँबाट त्यस्तै 10-15 मिनट टाढो।
ए, मृतकको बारेमा थाहा छ तपाईँलाई?
खै
कहिलेदेखि बिरामी भएको, कस्तो के हो?
होइन, उहाँ स्वयंसेवीका काम गर्ने हो।
ए, गाउँको? हजुर।
पहिला अलिकति मुटु रोगी नै पनि थियो सानैदेखि। उहाँले समाजसेवा काम पनि धेरै गर्नुभएको, स्वयंसेवीका काम गर्नुभएको,
ए ए, गाउँको स्वयंसेविकामा पनि हुनुहुन्थेछ है?
उहाँले धेरै सेवा गरेको। अनि पहिलादेखि उहाँ अलिक रोगी रोगी नै थियो,
अन्तिममा उसलाई रोगी लाग्यो, रोग लाग्यो।
रोग लाग्यो, त्यस्तै त्यस्तै थियो।
ए, ल ल, धन्यवाद।
अनि उहाँ अहिले उहाँ औषधि अघि सोद्धाखेरि चाहिँ त्यस्तै 48 वर्ष हाराहारी पुगेछ। त्यहाँ अघि कुरा भयो कि उहाँको उमेर 50 पुग्नु चाहिँ अब 2 वर्ष बाँकी थिएछ।
उहाँको उमेर 50 चाहिँ पुगेको थिएन जे होस्, अलिकति बाँकी। ए,
र उहाँको अलिकति अब रोगले गर्दाखेरि पीडित, अब पहिलादेखि नै पीडित हुनुहुन्थ्यो।
ए हजुर।
र उहाँले धेरै अब यसरी काम पनि राम्रो काम पनि गर्नुभएको थियो।
ए।
र अब
उहाँको चाहिँ विष्णु रहेछ नि नाम चाहिँ?
विष्णु नै भन्थ्यो नाम चाहिँ। र यस्तै अब हामीले देखेको कुराहरू त्यति टाढो पनि नजिक नजिकै हो।
ल ल ल, हुन्छ।
हल्का हो।
हल्का छ। सुरे अरे।
ए, अब कपुर खान मजबुत तरिकाले बनाउनु हुने कि कस्तो?
अब त्यो सरसल्लाह गरेर अब दाजुभाइ बुवा मम्मीहरू पनि हुनुहुन्छ, अब सरसल्लाह गरेर अब राम्रै गरिदिनु होला।
तपाईँहरूको योजना के छ? त्यो सरसल्लाह गर्नु बाँकी छ है।
उहाँको भाग हो होइन, उहाँलाई अब पहिले नै छुट्याइसकेको, अब विवाद भए पनि।
हजुर। तपाईँहरूको आफन्तहरू चाहिँ कुन कुन ठाउँसम्म टाढो टाढो कुन कुन ठाउँसम्म हुनुहुन्छ, आइपुग्नु भएको छ कि छैन, के छ?
अब चेलीबेटीहरू चाहिँ आइपुग्नु भएको छ, प्याङमा हुनुहुन्छ कान्छी दिदी।
ए हजुर।
अनि अब मामाले
उहाँहरू चाहिँ कहाँ कहाँबाट आउनुभयो?
हजुर,
कहाँ कहाँबाट उहाँहरू आउनुभएको?
ए प्याङबाट कान्छी दिदी आउनुभयो।
हजुर।
अनि अब मामाला दमक अहिले कम्मल गाउँपालिका 7 नम्बर होला सायद पहिले।
प्याङ र दमकबाट चाहिँ आइपुगिसक्नुभयो।
हजुर मामाले।
अब बाँकी चाहिँ कहाँ कहाँको हुनुहुन्छ?
अब बाँकी लगभग लगभग यस्तै जितपुरको आउनुभयो। अब अहिले अब पाँचथरदेखि चाहिँ आइपुग्नु भएको छैन,
पाँचथर कुन ठाउँको?
त्यो पाँचथर चोकमा हो। अहिले जेठी फुपू त्यहाँ हुनुहुन्छ।
हजुर।
जेठी फुपू चाहिँ अहिले फेरि तल बिर्तामोड छोराकोमा जानुभएको छ अरे, सायद आउनु चाहिँ आउनुहुन्न, जस खबर चाहिँ गर्नुभएको छैन।
चाहिँ ए लगभग लगभग उहाँ मात्रै रहनुभयो।
जस हामीले चाहिँ खबर गऱ्यौँ, हामीले उहाँले चाहिँ आउने नआउने केही खबर गर्नुभएको छैन।
हजुर। अब लगभग बाँकी उहाँ मात्रै रहनुभयो यसो भए।
उहाँ मात्रै रहनुभएको छ। माइली फुपू जितपुरमा हुनुहुन्थ्यो, उहाँ आइसक्नुभयो।
अब यस्तो अवस्थामा अब आफ्नो दिदी घुम्दाखेरि बोल्नु चाहिँ गाह्रो हुन्छ है।
हजुर हजुर।
के भन्नुहुन्छ उहाँलाई सम्झेर?
अब उहाँलाई सम्झेर अब के भन्ने, अब हार्दिक श्रद्धाञ्जली भनौँ। अब थियो हामीले जति सक्दो हामीले पनि प्रयास गऱ्यौँ होइन, अस्पतालहरू पनि गऱ्यौँ, दबाई औषधिहरू गर्दा गर्दै पनि अब हामीले उहाँलाई जडीबुटी गरेकै हो।
सबै अब दाजुभाइहरू भेला भएको छ, लिङ्गदम दाजुभाइहरू होइन? हजुर।
अब यो चाहिँ एक खालको पीडा थियो, उहाँले पीडा लुकाउनु भयो होइन, अब के भन्ने त्यही हो उसमा।
ए ल ल, जानकारीको लागि धन्यवाद। ल,
हुन्छ, धन्यवाद।
यो चाहिँ यता जुन समाधि रहेको छ, यो समाधिलाई चाहिँ कम्प्लिट गरिसकेपछि चाहिँ यहाँ चाहिँ यता खाजाभुजाको लागि चाहिँ मलामी भक्तजनहरूलाई चिया पानीको व्यवस्था यहाँ गरिएको छ। र यो चाहिँ चिया पानी खाँदै बस्नुहुने मलामी दाजुभाइ दिदीबहिनीहरू है। यो चाहिँ नमस्ते सेवारो यहाँहरू सम्पूर्णलाई। र यतिखेर चाहिँ म साङ्गरुम्बा 4 नम्बर साबिकको र अहिले चाहिँ इनापा 12 नम्बरमा छु। र यो चाहिँ खासमा चाहिँ महेश्वर लिङ्गदमको आफ्नो जेठी दिदी विष्णु लिङ्गदम अथवा पार्वती लिङ्गदम पनि भनिँदो रहेछ उहाँको नाम चाहिँ। र उहाँको चाहिँ अन्त्येष्टि कार्यको लागि हामी आएको छौँ। यो जुन देखिएको चाहिँ उहाँको समाधि स्थल रहेको छ। र ठ्याक्कै 3 बजी चाहिँ उहाँको समाधि स्थललाई चाहिँ कम्प्लिट गरिएको जानकारी मैले दिइराखेको छु। र खासमा चाहिँ हिजो खासमा चाहिँ 12 गते सोमबारको दिन 5 बजे साँझमा चाहिँ उहाँको मृत्यु भएको र आज चाहिँ 13 गते मङ्गलबारको दिन चाहिँ हामी अन्त्येष्टि कार्यको लागि लिङ्गदम परिवार लगायत साङ्गरुम्बाको छरछिमेकीहरू सबैजना भेला भएर हामी मलामी जनहरू चाहिँ यहाँ आएर उहाँको घर छेउमै चाहिँ उहाँको दाह संस्कार गरेको छ। र अब बाँकी त अब यो जुन समाधिलाई चाहिँ भोलि पर्सि अब कसरी उहाँहरूले कपुर खान बनाउनु हुने कि के हुने हो, त्यो चाहिँ घरायसी मामलाहरू हुन्। तर आज चाहिँ किराँत धर्मावलम्बीहरूको एउटा संयोगको विधि विधान अनुसार चाहिँ उहाँको कार्य चाहिँ अन्त्येष्टि गरिएको जानकारी यहाँहरूलाई दिन चाहन्छु। र बाँकी कुराहरू त अब मलामीहरू गइसक्नु भएको छ, यहाँ म मात्रै उभिराखेको छु। र यहाँ उहाँको चाहिँ अन्त्येष्टि गर्दाखेरि चाहिँ उहाँको यो जुन समाधि स्थल चाहिँ यस्तो छ है, मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ अब माटोले सबै पुरिएको छ र यो भित्र चाहिँ अब 3 तला चाहिँ ढुङ्गाको थाकहरू लगाइएको छ र छोरी मान्छेको चाहिँ 3 तला र छोरा मान्छेको चाहिँ 4 तला ढुङ्गा चाहिँ लगाएर हामीले गरिन्छ। र यो चाहिँ अब किराँत धर्मको संस्कार अनुसार विधि विधान अनुसार चाहिँ 10 दिनमा भनेको चाहिँ सबै कुवाहरू दिइसकेर चाहिँ 11 दिनको दिन भनेको चाहिँ चोखो नितो गरेर चाहिँ सुधाई कार्य गरिने चलन छ। अब उहाँहरूले सायद त्यही कुरा त्यही गर्नुहुन्छ होला, किनभने किराँत धर्मावलम्बीहरूको एउटा विधि विधान अनुसारले यहाँ काम गरिराख्नु भएको छ भने यो मेन जानकारी साथ यहाँहरूको सुखको साथी म चारखोले सिसी लिङदम लगायत कलर्स अफ ड्रिम्स अफिसियल परिवार बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।